बैतडीमा जन्ती बस दुर्घटना हुँदा मृत्यु भएका 12 जनाको सामूहिक दाहसंस्कार गरिएको छ। मृत्यु भएकाहरूको बैतडीको कालङ्गा नदी किनारमा आज सामूहिक दाहसंस्कार गरिएको हो। एकजना मृतकको भने भोलि दाहसंस्कार गरिने भएको छ। बेहुली लिएर फर्कँदै गरेको बस बैतडीको पुर्चौडी नगरपालिका साथ बडु गाउँको घुम्तीमा बिहिबार राति दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परी 35 जना घाइते भएका छन्। दुर्घटनापछि छोरी अन्माएको पुर्चौडी नगरपालिका 7 भवने गाउँ र बुहारी भित्र्याउन उत्सवमा रहेको बझाङको बित्थडचिर गाउँपालिका 7 लगुनासा यति बेला शोकमा छ। उक्त दुर्घटना हुँदा बेहुला माधव जोशीका सहोदर काकाहरू नरेन्द्र राज जोशी र विष्णु जोशी पनि बेहुलीका भाइ सुशील जोशी सहित आफन्तहरूको मृत्यु भएको थियो। बस लगुनासा गाउँबाट बेहुली लिन बिहिबार बिहान बैतडी गएको थियो। दुर्घटनाग्रस्त बसमा 49 जना सवार थिए। चालकसँगको प्रारम्भिक बयान र बसमा रहेका यात्रुको अवस्था हेर्दा ओभरलोड भएका कारण घुम्तीमा ब्याक भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सुदूरपश्चिम सरकारले बैतडी बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई 1-1 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। दुर्घटनाका घाइतेहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ।